एक यस्तो किल्ला जसको भित्ताभित्र छन् नदेखिएका इतिहासका छायाहरू। एक यस्तो युद्धभूमि जहाँ बलिदान, वीरता र बुद्धिमत्ताले साम्राज्यलाई झुकायो। तर आज त्यो ठाउँ मौन छ, ओझेलमा छ। आज हामी कुरा गर्दैछौँ बुटवलको ऐतिहासिक जितगढी किल्लाको लुकेको रहस्य। जब 18औं शताब्दीको अन्त्यतिर भारतमा ब्रिटिस इस्ट इन्डिया कम्पनीको प्रभाव बढ्दै गइरहेको थियो, त्यही समय नेपालमा शाह वंशद्वारा मुलुक एकीकरण कार्य सम्पन्न हुँदै थियो। नेपाल आफ्नो भू-राजनीतिक स्वाभिमानमा दृढ रहन खोज्दै गर्दा ब्रिटिस विस्तारवादले नेपाललाई समेत आँखा गाड्न थाल्यो। सन् 1814 को वसन्ततिर बुटवल र शिवराज क्षेत्रलाई लिएर नेपाल र बेलायतबीच गम्भीर सीमा विवाद चुलियो। नेपालले यी क्षेत्रलाई आफ्नो अंश मान्थ्यो, जसलाई सेन वंशीय पाल्पाली राज्यको एक हिस्सा मानिन्थ्यो।
अर्कोतर्फ इस्ट इन्डिया कम्पनीले पनि।
यसमाथि दाबी गर्न थाल्यो। बेलायती गभर्नर लर्ड हस्टिङले नेपाल सरकारलाई 25 दिनको अल्टिमेटम दिएर ती क्षेत्र छोड्न चेतावनी दिएका थिए। नेपालले यसको जवाफ नदिएपछि 22 अप्रिल 1814 मा अङ्ग्रेजी सेनाले बिना युद्ध नै शिवराज र बुटवल कब्जा गरे। बेलायती सेनाका मेजर जनरल जोन सुलिभान वुडले पाल्पा हान्नेको योजना बनाए। उनले 1000 अंग्रेज सैनिक र 3000 भन्दा बढी भारतीय देशी सिपाहीसहित बुटवल हुँदै जितगढी कब्जा गर्न अगाडि बढे। 3 जनवरी 1815 मा अङ्ग्रेजी सेनाले तिनाउ नदी पार गरेर जितगढी नजिकको क्षेत्रलाई घेर्न थाले। तर नेपाली फौजले चतुराईपूर्वक योजनाबद्ध आक्रमण गर्यो। जब अंग्रेज फौज रेकी गर्न आयो, किल्लाबाट अचानक गोली वर्षा भयो। आक्रमण असफल भएपछि वुडको फौज पछि हट्यो। नेपाली फौज थोरै सङ्ख्यामा र परम्परागत हातहतियारसहित भए पनि साहसिक र रणकौशलमा अब्बल थियो। जब किल्लामा रहेका नेपाली फौज हतोत्साहित भए, कर्नेल उजिरसिंह थापा नुवाकोट किल्लाबाट ओर्लिएर जितगढी पुगे। उनले तत्काल युद्धको नेतृत्व लिए। त्यसपछि भएको भीषण युद्धमा अंग्रेज फौजको ब्रिगेड मेजर होइट र इन्जिनियरिङ लेफ्टिनेन्ट मोरिसन गम्भीर घाइते भए। कैयौँ अंग्रेज सैनिक मारिए। वुड पूर्ण रूपले निराश भएर 20 जनवरी 1815 मा युद्ध परित्याग गर्दै गोरखपुर फर्के। वुड हार स्वीकार गर्न तयार थिएनन्। 6 अप्रिल 1815 मा उनी पुनः ठूलो फौज र आधुनिक गनसहित फर्किए। खस्यौली बजारसम्म फौज पुर्याएर तिनाउ नदी पार गर्न थालेको बेला किल्लाभित्रबाट पुनः अप्रत्याशित आक्रमण भयो। नेपाली फौजले बनाएको झुटो खाली किल्लाको सन्देशले अङ्ग्रेजलाई झुक्कायो। जब तिनाउ नदी पार गर्दै किल्ला नजिक पुगे, त्यही बेला किल्लाबाट एक्कासी भयङ्कर गोली बर्साइयो। अङ्ग्रेजहरू पुनः पराजित भए। यस आक्रमणमा मणिमुकुन्द सेनको शीतकालीन दरबार समेत ध्वस्त भयो, तर अङ्ग्रेजहरूले किल्ला कब्जा गर्न असफल रहे। इतिहासहरूका अनुसार जितगढी किल्ला 16औं शताब्दीतिर सेन वंशीय राजाहरूले बनाएको हुन सक्छ। प्रारम्भमा किल्ला पूर्वदेखि पश्चिमसम्मको पहाडको छेउमा फैलिएको थियो। तिनाउ नदीको कटान र सहरीकरणले हाल 205 फिट लम्बाइ र 8 फिट चौडाइ मात्र बाँकी छ। किल्लामा सुरुङमार्ग, सिँढी, छपनी, प्लास्टिक रहितको भूमि आदि भेटिएको छ। किल्लाको भित्री भागमा हातहतियार भण्डारण गर्ने कक्षहरू थिए भन्ने अनुमान गरिएको छ। यो किल्ला नेपाल अङ्ग्रेज युद्धको एक किल्ला हो जहाँ नेपाली फौजले विजय हासिल गर्यो। यो गढी आत्मविश्वास, रणकौशल र देशभक्तिको प्रतीक हो। नेपाली वीरता र चतुराई सशस्त्र शक्तिलाई समेत परास्त गर्न सक्छ भन्ने ऐतिहासिक सन्देश दिन्छ। हाल जितगढी किल्ला बुटवल उपमहानगरपालिका 2 मा अवस्थित छ। 2055 सालमा पुरातत्व विभागले हल्का उत्खनन कार्य सुरु गरेको थियो।
पछि 2070 माघ 8 मा पुनः उत्खनन आरम्भ भयो, तर यो पर्याप्त छैन। हामी सबै मिलेर गौरवशाली स्थलको संरक्षण, प्रचार, पर्यटन र प्रवर्धनमा लाग्नुपर्छ। यही हाम्रो पुर्खाको बलिदानप्रति सच्चा श्रद्धाञ्जली हुनेछ। यस ऐतिहासिक स्थलको संरक्षणमा तपाईँको चासो, देशप्रेम र योगदानले नै जितगढीको गौरव बढ्नेछ। यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोस्। द ज्ञान कर्नरमा यस्तै ऐतिहासिक, प्रेरणादायी र शान्तिपूर्ण सामग्री हेर्नका लागि च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्। अब अर्को भिडियोमा भेटौँला। धन्यवाद।